श्रीमान विदेशमा छोरीले रातिको 12 बजी आमालाई केटा भेट्नु आउँछ भनेर आरोप लगाइरहेको थियो। दर्शकबिन हेर्नुहोस्, कस्तो ठाउँमा, यस्तो ठाउँमा लुकेर बसेको रहेछ आमा र अर्कै केटा। दर्शकबिन यति बेला 12 बजी नै रातको हामी प्रहरी प्रशासनसँग गइरहेको दृश्यमा देख्नु सक्नुहुनेछ। दर्शकबिन भोलि 3 बजे बिहान इन्डिया भागेर जाने योजना गरिसकेको हामीले खबर पाइसकेपछि रातारात जानु बाध्य भएको छ। दर्शकबिन यो भिडियोलाई हेर्दै गर्नुहोला, कस्तो ठाउँमा लुकेर बसेको रहेछ हेर्नुहोस् त। अहिले ठ्याक्कै 12 बजी भयो होइन, 12 बजीको टाइम भइसकेको छ।
हजुर
अहिले आमालाई पनि, आमा पनि जुन घरमा चाहिँ 12 बजी आउनुहुन्थ्यो, जुन आमालाई भेट्नको लागि ती युवक होइन भन्नुहुन्थ्यो, 12 बजी आएकै हो, आमाले त होइन भन्थ्यो।
हजुर हजुर आउनु नै भएको हो।
ए 12 बजी आउने भएको है।
हजुर, अगाडि नै बस्नुहुन्थ्यो, 12 बजीसम्म चाहिँ बस्नुहुन्थ्यो।
र ए गफ गरेर बस्नुहुन्थ्यो है।
गफ गरेर के गर्नुहुन्थ्यो त्यो चाहिँ मलाई थाहा छैन। हजुर
अहिले ठ्याक्कै 24 घन्टा नपुग्दाखेरि नै हामीले भेटायौँ होइन।
हजुर
अहिले पनि ठ्याक्कै 12 बजी भेटायौँ है।
हजुर। म, भाउजू अनि मामाहरू, भाइ, पुलिसहरू जानुभएको थियो।
प्रहरी प्रशासनले पनि साथ दिनुभएको छ, खोजिदिनु भन्नुभएको थियो होइन।
हजुर
जब हामीले खोजेर भेटाइसक्यौँ, हामीले यहाँसम्म ल्याइदिइसक्यौँ, अब यहाँ छलफल हुन्छ, भोलि पनि छलफल गरौँला।
हजुर।
र अब खुसी हुनुहुन्छ नि अहिले त होइन?
म त खुसी नै छु नि।
तपाईँ पनि खुसी हुनुहुन्छ नि होइन?
अहिले त खुसी छु।
अघि तपाईँ पनि कहाँ छ अब खोजी पाऊँ भनेर बोल्नुभएको थियो नि होइन मिडियामा, र भेटियो नि अहिले त।
बोलेको थियौँ, अहिले भेटियो, लानु पर्यो नि।
अब लानुहुन्छ। तपाईँको को को भन्नुभयो?
बुहारी, म बुहारी, ऊ सासू, काकी सासू।
ए के हो,
वर्षको छुट्दाखेरि पनि छुट्याउने नै हो,
अँ, छुट्याउने नै।
छुट्याउने नै हो?
हजुर, छुट्याउने नै।
मान्दाखेरि पनि छुट्याउने हो। अब किन छोराछोरीको बिचको हुन्छ नि त, घर परिवार भएको मान्छे हो।
हो हो। कतिजना पर्नुहुन्छ तपाईँहरू त, भाइ पनि होइन?
अँ, हामी 3जना हो छोराछोरीहरू,
तिनजना, दुईटी छोरी एक छोरा।
हजुर।
फ्यामिली चाहिँ 5जना। म पछि भाइ अनि बहिनी।
ए बहिनी चाहिँ कति वर्षको छ?
14, भाइ 19, म 20।
भाइ? तपाईँ चाहिँ 20। यत्रो अब यस्तो हेर्नु त, यस्तो परिवार भएको मान्छेले चाहिँ अब यसरी चटक्कै चाहिँ बिर्सेर जाँदा होइन कस्तो हुँदो रहेछ? बुढेसकालको माया प्रीति पनि हुँदो रहेछ, बस्दो रहेछ है माया प्रीति
बस्दो रहेछ त अब माया भनेको के गर्नु, त्यस्तै हो।
खै बस्दै रहेछ।
होइन?
हजुर
अलिक गति छाडेको पनि हो यो, अलिक
छोरीको बिहे गति छाडेको नि है।
हजुर
गति छाडेको पनि हो।
अहिले हेर्नु त छोरीको बिहे गर्ने उमेरमा होइन, एउटा भन्ने गानै छ नि, छोरीभन्दा आमा तरुनी लिपस्टिक पाउडरले लान्छ क्यारे घुमाउन झिल्के ड्राइभरले भन्ने छ नि होइन।
हजुर हजुर।
त्यस्तै नै यही कथामै मोडिएको छ नि त जिन्दगी त, हो के हो कि होइन भन्नु त?
अँ, यही छ, मोडिएकै हो। हो
हो नि।
हो नि।
अब छोरीको विवाह गर्ने बेलामा अब केही समय, केही वर्षपछि त छोरीको विवाह हुन्छ। यो समयमा चाहिँ आमा चाहिँ यसरी जानु भनेको त राम्रो कुरो होइन होइन।
होइन। हजुर।
र सम्पूर्ण अब जस गाली त अलिअलि आउँछन् होला होइन कमेन्ट बक्समा होइन।
अँ, आउँछ नि गाली त। हजुर, आउँछ नि।
सम्पूर्ण नेपाली दर्शकवृन्दलाई तपाईँले भन्नुपर्दा कस्तो भनेर तपाईँले सल्लाह सुझाव दिनुहुन्छ?
के चाहिँ भन्नु र, अब मम्मी भेटिहाल्यो, अब हामी त खुसी नै छौँ। अब नराम्रो कमेन्टहरू चाहिँ नगरिदिनु होला होइन। अब अरूले गति छाडेर गए पनि है, अब आमा भनेको आमै हो त।
किनकि हो र
अब भेट्यो, खुसी नै छु भेटेपछि।
खुसी नै हुनुहुन्छ होइन।
हजुर।
छोरीहरूको लागि भए पनि होइन, यी नानीहरूकै लागि पनि गाली चाहिँ नगरिदिनु होला भन्न चाहनुहुन्छ होइन।
हजुर हजुर हजुर।
र अब हाम्रो देशमा, हाम्रो समाजमा यो भिडियो हेरेर पनि अरूको यस्तो नहोस् होइन।
हजुर
भागेर कहाँसम्म जाने रहेछ त नि, हो कि न? भेटिहालिन्छ
हजुर
जहीँ गयो नि भेट्न त भेटिहालिने रहेछ नि त।
त, हो कि न त? हो, आकाशमा गए पनि पातालमा गए पनि होइन भेटिहालिन्छ।
हजुर
आकाशमा गयो भने ड्रोन ल्याएर खोजौँला अबदेखि है, पातालमा गयो भने जेसिबी ल्याएर खनेर खोजौँला होइन।
हजुर हजुर हजुर।
र यसरी त भागेर त समस्याको समाधान नहुँदो रहेछ।
जहीँ गयो नि यस्तो अब लगाइसकेपछि त पक्रिने नै हो नि त।
हो हो, पक्रिने हो। त्यस कारणले गर्दाखेरि अब आइन्दा चाहिँ हाम्रो समाजमा यस्तो घटना घट्दैन जस्तो लाग्छ मलाई।
हो, यो देख्दा त नघट्नु पर्ने हो,
हो,
नघट्नु नै पर्ने हो।
सिक्नु पर्ने हो सबैले।
हो, त्यही भन्न चाहनुहुन्छ सम्पूर्णलाई।
हजुर, यसरी हाम्रो घर बिग्रे जस्तो चाहिँ अरूको चाहिँ नबिग्रियोस्।
हजुर, त्यही यो देखेर पनि कति सबैले यो देखेर पनि कतिले यस्तो नगरिदिनु होला।
यो देखेर पनि भागेर
भिडियो त सबैले हेर्नुभएको छ, यो हेरेर पनि यस्तो नगर्नु होला।
नगरिदिनु होला होइन।
हजुर,
किनकि गरे पनि यदि उहाँहरूलाई चाहना, मान्छेको स्वतन्त्र जिन्दगी हो, जिउन पाउँछ, पाए पनि अब एउटा कानुनी रूपले होइन, उहाँले पहिले अब समाज छ, त्यहाँका वडा अध्यक्षहरूलाई, त्यहाँका सम्पूर्ण बुद्धिजीवीहरू छन् होइन, उनीहरूसँग चाहिँ अब सरसल्लाह गरेर होइन, अब डिभोर्स गरेर हुन्छ कि के गरेर हुन्छ कि कानुनी प्रक्रिया अनुसार चाहिँ छुटेर चाहिँ विवाह गर्दा अब त्यसरी गर्दा हुन्छ नि त, हो क्या
कानुनी रूपले। हजुर हजुर। हजुर।
त्यसरी गर्दा त हुन्छ। अब घर परिवार हुँदाहुँदै चाहिँ त्यस्तो गर्न नगरिदिनु।
हो कि होइन? हो। उहाँको बुवाले मलाई फोन गरेर के भन्नुभएको छ भने अब बुढेसकाल लाग्यो होइन, म दुःख गरिरहेको छु, खुन पसिना बगाएर चाहिँ कमाइरहेको छु।
हजुर।
अब मेरो लागि भन्दा पनि मेरो छोरी र छोराहरूको लागि चाहिँ मेरो जो श्रीमतीलाई चाहिँ घरै पठाइदिनु, किनकि उनीहरूको भविष्य होइन, उहाँहरूको अब आमा पाउँदैन आफ्नो जन्म दिने आमा जस्तो भनेर तपाईँको बुवाले भन्नुभएको छ।
हजुर।
तपाईँको बुवा त साह्रै सोझो हुनुहुँदो रहेछ नि त होइन?
पुरै सोझो नै हुनुहुन्छ नि।
सोझो हुनुहुन्छ है। अब मान्छेले धेरै गल्ती हुनुहुन्छ, मान्छेहरूको अब सुध्रिने मौका दिनुपर्छ होइन। मान्छेको किन मान्छेको गल्ती हुँदैन, गल्ती भइरहेको छ नि, तर यो ठुलो गल्ती चाहिँ होइन। अब मान्छे मारेको छैन होइन, म कसैलाई चाहिँ अब केही गरेको छैन, उनीहरू त्यही भाग्नु नै गल्ती हो। त्यति एउटा गल्तीले त सुध्रिनु मौका छ नि त, हो किन हो नि त?
छ। हो, म त खुसी नै छु नि।
खुसी हुनुहुन्छ।
हजुर, खुसी नै छु।
अबदेखि चाहिँ सम्हालेर अँगालेर सम्हालेर अलिक माया गर्नु है ल मम्मीलाई।
अब गर्ने ठाउँमा त गर्नु पर्छ नि।
हो, अब फेरि माया गर्नु।
हजुर।
त्यस्तो त्यहाँ आयो भने लट्ठी लिएर चाहिँ जुन राति मान्छे घरमा आउँछ नि केटा मान्छेहरू, जुन अब अहिले छोरी मान्छेहरू भएको घर हो होइन, मेन गार्जियन भनेको विदेशमा छन्, त्यस्तो चाहिँ राति राति चाहिँ छोरा मान्छेहरू त्यसरी त्यो पाप नजर कड्की नजर लगाएर आयो भने चाहिँ ठिक छ, मान्छे भेटिन्छ, गफसफ हुन्छ, आफ्नो आफन्त आउँछ, गफसफ हुन्छ।
हजुर। हजुर।
तर त्यसरी चाहिँ रातारात आयो भने चाहिँ लट्ठी लाउनु ल, लट्ठी चाँच अब हुन्छ है।
हजुर। हजुर, लट्ठी चार्ज नै हुन्छ अब त। हजुर।
नत्र त्यहाँ नजिकको प्रहरी प्रशासन बोलाउनु, किन यो मान्छे आउँछ मेरो घरमा, के काम छ र आएको हो, किन आएको हो भनेर प्रहरी प्रशासनलाई बोलाएर चाहिँ कानुनी हिसाबले कुराकानी गर्नु हो किन भन्दा तपाईँहरू त अब भर्खर जवानी हुनुहुन्छ, अब छोरी मान्छेहरू भएको घरमा त्यसरी आउनु भएन नि त, हो किन भन्दा अपरिचित मान्छेहरू आयो भने प्रहरीलाई फोन गरिहाल्ने, किन यो मान्छे आएको हो र यो मान्छेले यहाँ आउनुको कारण के हो, दिनमा भेट्दा नै हुन्छ, के विशेष काम के थियो भन्ने खालको कुरा गर्ने है।
हजुर। हस् हस्, हो नि। आउनु भएन हो। हस्। हस्। हस्।
हस्, धन्यवाद।
अब तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
हजुर
अब मम्मीलाई अब 24 घन्टा नपुगिकन भेटाइदिनु भयो।
हजुर,
अब पुलिसमा गर्दाखेरि पनि अब पहिला गरेकै थियो, मम्मी हराउनु भएको थियो, त्यसको भोलिपल्ट नै खोज्नको लागि गरेकै थियो, अब भेटिएन, आज भेट्यो, खुसी नै भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँलाई पनि ल।
हस् हस्।
हस्। आज मात्र हामीले जुन खोजीको भिडियो हालेको थियौँ, श्रीमान भने विदेशमा छ दर्शकबिन, यति बेला हेर्नुहोस् त केटा घरमा आउँथ्यो भनेर चाहिँ हामीले समाचार प्रसारण गरेका थियौँ, भिडियो बनाएका थियौँ। 12 बजी आइरहेका जुन युवकसँगै यति बेला फेरि हामीले रातको 12 बजी नै भेटेका छौँ। दर्शकबिन, यति बेला हामी प्रहरी प्रशासनसँग गएर रङ्गे हात नै भेटाएका छौँ। दर्शकबिन, यति बेला श्रीमानको रुवाबासी चलिरहेको छ विदेशमा भने यति बेला यहाँ हेर्नुहोस् त, बुढेसकालमा छोरीको बिहे छोराको बिहे गर्ने समयमा जब छोरा 18 र छोरी 19-20 वर्ष हुन्छ, आमा चाहिँ यसरी हेर्नुहोस् त अर्कै केटासँग अर्कै कोठा भाडामा सँगै सुतिरहेको 12 बजी भेट्छौँ। हाम्रो समाजमा यस्तो घटना घटिरहेको छ त दर्शकबिन, आखिर किन यस्तो भइरहेको छ? एक दिन मरेर जाने जिन्दगी हो, यो संसारमा कोही पनि अजम्बरी हुँदैन र हामी एउटा सुख शान्तिसँग र आफ्नो घर परिवारसँग मेलमिलाप गरेर बस्नु राम्रो होइन र। दर्शकबिन, यति बेला हेर्नुहोस् त, हामी जुन एक जोडीलाई चाहिँ रातको 12 बजी लिएर जाँदै गरेको दृश्यमा देख्नु सक्नुहुनेछ। तपाईँहरूलाई अचम्म लाग्छ होला, किन 12 बजी चाहिँ यसरी लिएर जाँदैछ, किन 12 बजी चाहिँ रङ्गे हात समाते त बिहान समातेको भए पनि हुन्थ्यो भन्ने सम्पूर्ण देश विदेशमा रहनुहुनेहरूको मनमा जिज्ञासा भइरहेको होला। तर दर्शकबिन, बाध्यतै थियो 12 बजी पक्रिनु पनि, किनकि उहाँहरू बिहानको 3 बजे चाहिँ नेपालबाट इन्डिया भागेर जाने योजना गरिरहेको थियो। त्यही कारणले गर्दाखेरि हामीले रातको 12 बजी गएर पक्रिने योजना गऱ्यौँ र हाम्रो मिसन पनि सक्सेस भएको छ। र हामी मिडिया मात्र होइन, प्रहरी प्रशासनदेखि लिएर हामी मिडियाकर्मी पनि सहभागी भएका छौँ। दर्शकबिन, यो भिडियोलाई सक्दो सेयर गरी सम्पूर्ण नेपाली माझ पुर्याइदिनु होला, किनकि यस्तो घटना हाम्रो समाजमा नघटोस् भन्ने एउटा जनचेतना र एउटा जानकारीमूलक भिडियो हो। दर्शकबिन, यति बेला यो दृश्यमा देखिराख्नु भएको छ, अगाडि जुन सिटी सफारीमा चाहिँ एक जोडीलाई लिएर जाँदैछौँ।
हामी मात्र होइन दर्शकबिन, यहाँ प्रहरी प्रशासन पनि हुनुहुन्छ। यी दुई जोडी चाहिँ रातको 12 बजी चाहिँ श्रीमानको घरमा भेटघाट हुन्थ्यो अरे भनेर अघिल्लो भिडियोमा उहाँका छोरा छोरीहरूले बताउनु भएको थियो। तर ती 12 बजी भेट्दा भेट्दै यसरी यी जोडी चाहिँ फरार भएर जुन यहाँ पूर्वको मोरङ लक्ष्मी मार्ग वडा नम्बर 10 मा चाहिँ कोठा भाडामा बसेको रहेछ। जसरी उनीहरू रातको 12 बजी भेट्थ्यो, त्यसरी नै अहिले हामीले रातको 12 बजी रङ्गहात ओछ्यानमा भेटिसकेका छौँ। किनकि हाम्रो बाध्यता थियो दर्शकबिन हामी रातमा आउनु, किनकि हामी यति बेला प्रहरी प्रशासनसँग नआएको भए चाहिँ भागेर धेरै टाढा सात समुद्र पारी इन्डिया पुग्थ्यो दर्शकबिन। त्यही भएको कारणले हामी रातारात चाहिँ आएर उहाँहरूलाई भेटिसकेका छौँ। यति बेला हामी मोरङको प्रहरी चौकी स्थित लिएर जाँदै गरेको दृश्यमा देख्नु सक्नुहुनेछ। ती छोरा हेर्नुहोस् त, यो जुन मोटरसाइकलमा छ पछाडिपट्टि बसिरहेको यी छोरा हेर्नुहोस्, रुँदै आमाको पछि पछि सिटीको पछि पछि हिँडिरहेको छ भने अगाडिपट्टिको त्यो इन्डिकेटर बलिरहेको मोटरसाइकलमा हेर्नुहोस् त, त्यहाँ छोरी छन् 20-21 वर्षको। ती अगाडिपट्टिको सिटी सफारीमा हेर्नुहोस् त, त्यहाँ आमा र अर्कै जुन भनिन्छ नि नाठो भनेर, ती नाठो चाहिँ यी सफारीमा छन् र सफारीको पछि पछि आमालाई टुलु टुलु हेर्दै यी छोरी पछाडि बाइकमा हिँडिरहेको दृश्यमा देख्न सक्नुहुनेछ। अब हामी प्रहरी चौकी जानेछौँ र विदेशमा भएका श्रीमान यति बेला भक्कानिरहेको छ। श्रीमान भने विदेशमा त्यो 40, 45, 50, 60 डिग्रीको घाममा खुनको पसिना बगाएर पैसाको खेती गरिरहेका छ र श्रीमतीलाई पनि पठाइ नै रहेको रहेछ। र यति बेला श्रीमती घरमा नहुँदा, श्रीमतीले छोडेर जाँदा कसको मन भक्कानिएर आउँदैन र त्यति बेला श्रीमान विदेशमा रुइरहेको छ। दर्शकबिन पक्कै पनि भक्कानिएर आएको छ। यति बेला श्रीमान धुरु धुरु रुइरहेको छ। यस्तो कसैको जीवनमा आइ नपरोस् भन्ने एउटा जनचेतनामूलक भिडियो हो। यो भिडियोलाई पक्कै पनि सेयर गरिदिनु होला ताकि अरूको घरबार नबिगारोस् है भन्ने पनि हो। यहाँ जुन यो एक जोडी छ जुन नाठो बनेको चाहिँ धेरैले नै त्यो जुन गाउँमा चाहिँ अरू अरू जुन महिलाहरूलाई चाहिँ बिगारेको भनेर पनि सुन्नुमा आएको छ। ती गाउँमा आरोप लगाइरहेको छ, आखिर किन यसरी विवाहित महिलाहरूलाई बिगारेर आफ्ना छोराछोरी आफ्ना श्रीमानसँग टाढा राख्छन् त, टाढा बनाउँछन् त, के यो पाप होइन र? पक्कै पनि यो ठुलो पाप हो। यस्तो पाप कहिले पनि नगर्नुहोला, किनकि यस्तो पाप गर्नुभयो भने तपाईँको पक्कै पनि मरेर जाने जिन्दगी हो, माटोसँग मिल्ने शरीर हो, आफ्नो आत्मा पक्कै पनि भौतारिन्छ होला। ती मरेको बेलामा, माटोमा सास गइसकेको बेलामा ती आत्मा बौरी उठ्छ होला। ती आत्मा बौरी उठिसकेपछि पक्कै पनि ती आत्माले शान्ति पाउँदैन होला, स्वर्गमा पुग्दैन होला, पक्कै पनि त्यो आत्मा भौतारिरहन्छ होला। किनकि यो संसारमै त उहाँले पुण्यको काम गरेको छैन, अर्काको घर बिगारेको छ, परिवारसँग छुटाएको छ, घर भाँडेको छ। यस्ता यस्ता मान्छेहरूको त के आत्माले शान्ति पाउँछ र? पक्कै पनि तपाईँहरूले कमेन्ट बक्समा लेख्नुहोला आत्माले शान्ति पाउँछ कि पाउँदैन भन्ने। दर्शकवृन्द, यति बेला हामी प्रहरी चौकी जाँदैछौँ। प्रहरी चौकी हामी पुग्न लागिरहेका छौँ। अब भोलि पनि उहाँहरूको छलफल हुनेछ, जुन यी बुढेसकालमा लगाएको माया कस्तो रहेछ। दर्शकवृन्द हेर्नुहोस् त, यी माया कस्तो अजम्बरी हो कि या के हो। दर्शकवृन्द पक्कै पनि फलोअप गर्नुहोला। अर्को भिडियोमा भेटौँला। यति बेला हामी प्रहरी प्रशासन चौकी आइसकेको दृश्यमा देख्न सक्नुहुनेछ।